नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा हेर्नुहोस् न, तपाईँहरूलाई जग्गा किन्दा यो 3 तालाको भूकम्प पछाडि बनेको घर फ्रीमै पाउँदै हुनुहुन्छ। आहा, नि सुन्दै अचम्म कुरो होइन, यस्तो राम्रो घर पनि फ्रीमा हुन्छ र त्यो पनि भूकम्प पछाडिको घरको मूल्य पनि राख्नुभयो होला भनेर सोच्नु होला, तर होइन है, जग्गाको मूल्य हालेर यस्तो राम्रो घर तपाईँहरूले फ्रीमा पाउँदै हुनुहुन्छ है त। टाढा होइन, ठ्याक्कै यो थानकोटको सुरुङ मार्गको जक्सन पोइन्टको अगाडिपट्टि रहेको। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। ल हेर्नुहोस् है, आजको बिक्रीमा रहेको सुन्दर चिटिक्कको घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। यो अगाडिको टक्क 20 फुटे बाटो पिच नै रहेको छ, ढलको निकास भइसकेको छ है। टक्क तपाईँहरूले यहाँ तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ होइन। चिटिक्क यो सुन्दर घर, यस्तो खाले राम्रो घर रहेको छ है। यो 3 तालाको घर रहेको छ, भूकम्प पछाडि बनेको है। एकदमै सस्तो मूल्य भन्दा पनि हुन्छ, लगभग जग्गाको मूल्यमा तपाईँहरूले पाउँदै हुनुहुन्छ। अगाडिपट्टि यस्तो खाले कलर गर्नुभएको छ, टाइल युज गर्नुभएको छ भने यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले टक्क। अब तपाईँहरूलाई यो साइडको दृश्य पनि देखाउँछु है। ट्याक्क यो उत्तर साइडतिर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ है त। चिटिक्कको यो सुन्दर घर तलदेखि माथिसम्म, आहा नि ल हेर्नुहोस्, यस्तो राम्रो घर रहेको छ। अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्य देखाउनेछु है। टक्क यो गेट रह्यो, यहाँनिर स्लाइडिङवाला गेट रहेको छ, हेर्न सक्नुहुन्छ। अब गेटबाट प्रवेश गर्दा बित्तिकै यहाँनिर ओपन स्पेस रहेको छ। यहाँनिर तपाईँले ठुलो गाडी पार्किङ गर्न मजाले सक्नुहुन्छ है त। तपाईँले हेर्न सक्नुहुन्छ एकदमै ठुलो स्पेस रहेको छ, यहाँनिर ठुलो गाडी पार्किङ गर्न सक्नुहुन्छ। दुई दुईवटा पनि मजाले अट्छ है त गाडी। र यो साइडमा एउटा अट्छ है त। र यो साइडमा गार्डन, आहा नि यो साइडमा पनि तपाईँहरूसँग धेरै गाडीहरू छ भने यो साइडमा पनि मजाले पार्किङ गर्न सक्नुहुन्छ या गार्डन बनाउँछु भन्दा पनि मिल्छ, धेरै गाडीहरू छ भने है। अहिले गार्डन नै रहेको छ। यस्तो खाले चिटिक्कको हेर्न सक्नुहुन्छ है। यो साइडमा मजाका दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने, यहाँ एउटा उतापट्टि एउटा, लगभग 3-4वटा आरामले अट्छ है त। र यहाँदेखि हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म एकदमै सुन्दर रहेको छ। राम्रो खाले टाइल युज गर्नुभएको छ भने यहाँ तलपट्टि अन्डरग्राउन्ड जस्तोमा होइन, तलपट्टि यो पछाडिको भागमा दुईवटा रुम र टोयलेट बाथरुम रहेको छ यो पछाडिपट्टि। अब तपाईँहरूलाई त्योभन्दा पहिला भित्रतिरको रुमहरूको दृश्य देखाउनेछु। वरिपरि यो कम्पाउन्डले हेर्नुभएको छ होइन, यस्तो खाले चिटिक्कको रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। यो साइडमा गार्डन हेरिहाल्नुभयो। अब तपाईँलाई भित्रतिर लगेर जानेछु है त। यहाँनिर ओपन स्पेस रहेको छ है। यहाँ यो मेन ढोका, ल हेर्नुहोस् है त, मेन ढोका यस्तो खाले चिटिक्कको सुन्दर रहेको छ भने भित्र प्रवेश गर्दा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले, आहा नि ल हेर्नुहोस् है त। यो अगाडिको मेन ढोका रह्यो होइन, तपाईँलाई मेन ढोका देखाउँदैछु। अब यहाँ त भित्र प्रवेश गर्दा बित्तिकै आहा नि ल हेर्नुहोस्, यस्तो खाले यो चुटुक्कको सुन्दर ओपन स्पेस हेर्न सक्नुहुन्छ तपाईँहरूले। एउटा टक्क लिभिङ रुम बनाउँदा पनि हुन्छ होइन, यहाँनिर खुल्ला रुम भयो टक्क ठुलो साइजको। ल यो साइडमा र्याकहरू रहेको छ, माथि फल सिलिङको डेकोरेसन एकदमै सुन्दर रहेको छ है। यो साइडमा टक्क ओपन रुम रहेको छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो ठुलो साइजको किचन, यो साइडमा किचन रुम भयो तपाईँले हेर्न सक्नुहुन्छ होइन। र यो साइडमा झ्याल, पछाडिपट्टि बाल्कनी रहेको छ, एकदमै उज्यालो रहेको छ भने यहाँनिर खुल्ला स्पेस हेर्न सक्नुहुन्छ तपाईँले है। एकदमै ओपन स्पेस रहेको छ। यहाँनिर टक्क डाइनिङ सेटअप राख्ने होइन, यो साइडमा किचन रुम भयो, यो साइडमा लिभिङ रुम ओपन बनाउन सक्नुहुन्छ। तपाईँहरू राम्रो घरको खोजीमा हुनुहुन्छ भने योभन्दा राम्रो भिआइपी र सस्तो बजेटको घर पाउनुहुन्न भन्दा पनि हुन्छ है त। एकदमै सुन्दर दृश्य देखाइसकेको छु। यो त भयो तलपट्टिको फ्ल्याटमा है। ठ्याक्क यहाँनिर ठुलो साइजको यो ओपन स्पेस, लिभिङ रुमको स्पेस, यो साइडमा डाइनिङ सेटअप राख्न सक्नुहुन्छ र यो साइडमा किचन भइ नै हाल्यो है त। अब यसै गरी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले पार्केटिङ युज गर्नुभएको छ, यहाँनिर जुत्ताहरू राख्न सक्नुहुन्छ मजाले। र यो साइडमा टोयलेट बाथरुम है त, हेर्न सक्नुहुन्छ। यो साइडमा टोयलेट बाथरुम रहेको छ भने यो साइडमा एउटा बेडरुम रहेको छ, उज्यालो रहेको छ। यस्तो खाले बेडरुमको दृश्य देखाइसकेको छु। अब तपाईँहरूलाई ट्याक्क माथिल्लो तलामा लगेर जान्छु है, कति यही मात्रै देखाउने होइन, माथिल्लो तलामा लगेर जान्छु। ल हेर्नुहोस्, यो सिँढी रह्यो यहाँनिर हेर्न सक्नुहुन्छ होइन। राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ है, तलपट्टि काठकै रेलिङ युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है। यो सिँढीको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु। ल टक्क यो सिँढी भयो। अब म माथिल्लो तलामा आइपुगेको छु।
यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो एउटा ओपन रुम रहेको छ है। यस्तो खाले यो पनि लिभिङ रुम खुल्ला बनाउँछु भन्दा मिलो, उज्यालो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ बाल्कनी हेर्न सक्नुहुन्छ, यस्तो खाले बाल्कनी रहेको छ। यो घरमा प्रत्येक रुममा बाल्कनी रहेको छ। तलपट्टि राम्रो खाले पार्केटिङ युज गर्नुभएको छ भने यो साइडमा देखाउन चाहे तपाईँहरूलाई यो पनि उज्यालो ठुलो बेडरुम रहेको छ। मास्टर बेडरुम है यो मास्टर बेडरुम रहेको छ, किनकि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुम है त, टक्क यो टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको यो अट्याच बेडरुमको टोयलेट बाथरुम रहेको छ। बाथटब पनि हेर्न सक्नुहुन्छ यसमा होइन, यसो खाले चिटिक्कको रहेको छ। यो टोयलेट बाथरुमको दृश्य तपाईँहरूलाई देखाइसकेँ है त। ल यसै गरी यो मास्टर बेडरुम है त, मास्टर बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। टक्क यो साइडमा बेड भयो होइन, र यो साइडमा दराज ऱ्याकहरू, उतापट्टि तपाईँहरूले अट्याच बेडरुमको टोयलेट बाथरुम, तलपट्टि राम्रो खाले फल सिलिङ। र यसो बाहिर निस्किनु पऱ्यो होइन, यहाँनिर मजाको सेपरेट बाल्कनी, एउटा रुमको यो बाल्कनी तपाईँहरूले हेरिहाल्नु भयो होइन त। यसै गरी अब तपाईँहरूलाई उतापट्टि लगेर अर्को रुम पनि देखाउने छु है। यहाँनिरको यो राम्रो खाले बेडरुम हेरिसक्नुभयो, मास्टर बेडरुम। यसमा यो साइड पनि झ्याल रहेको छ र अर्को साइड पनि झ्याल रहेको छ, दुईतिर झ्याल रहेको त एकदमै उज्यालो, र यो साइड पनि झ्याल रहेको छ है। अब तपाईँलाई टक्क उतापट्टि अरू दुईवटा रुमहरू रहेको छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ यो एउटा बेडरुम टक्क ल हेर्नुहोस् है त, यो पनि बेडरुम रहेको छ, उज्यालो रहेको छ। यताबाट हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो खाले चिटिक्कको रहेको छ है त। ल यो बेडरुमको दृश्य पनि तपाईँले हेरिहाल्नुभयो होइन। यसको लागि पनि सेपरेट बाल्कनी रहेको छ दुईवटा बेडरुमको लागि है। ल हेर्नुहोस् यहाँनिर यो अर्को बेडरुम, यो पनि एकदमै उज्यालो रहेको छ। दक्षिण पूर्व साइडतिर झ्याल लागेको हुँदा यो पनि निकै उज्यालो बेडरुम रहेको छ, ठिक्क मिडियम साइजको बेडरुम रहेको छ। तपाईँहरूले हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु है, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु। त्योभन्दा पहिला यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है। यस्तो खाले कमन टोयलेट बाथरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेँ, पक्कै पनि मन पारिसक्नुभयो होला होइन त। यहाँनिरका तपाईँहरूलाई यतापट्टिको यो मास्टर बेडरुम, यो बिचको ओपन स्पेस र यतापट्टि दुईवटा बेडरुमको दृश्य देखाइसकेको छु। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेखिहाल्नु होला है त। अब तपाईँहरूलाई यो घरको माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यहाँनिरका रुमहरूको दृश्य तपाईँले हेरिसक्नु भएको छ होइन। अब म माथिल्लो तलामा लगेर जाँदैछु है त। टक्क यो सिँढी रह्यो, हेर्न सक्नुहुन्छ। राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने काठकै रेलिङ युज गर्नुभएको छ यो घरमा, हेर्न सक्नुहुन्छ। र यहाँ माथिपट्टि तपाईँहरूले पूजा रुम, मन्दिर रुमको स्पेस पनि रहेको छ है। र यहाँनिर यो टोयलेट बाथरुम रह्यो, हेर्न सक्नुहुन्छ। कमन भने यो साइडमा एउटा यो बेडरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ बेडरुमको दृश्य। यो घरमा अहिले कोही बस्नुहुन्न है, त्यो भएर यस्तो देखिएको छ। एकदमै उज्यालो र ठुला ठुला साइजका रुमहरू रहेको छ। र यो साइडमा पनि अर्को रुम पाउन सक्नुहुन्छ तपाईँले, यो पनि एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले होइन, चिटिक्कको बेडरुम रहेको छ भने यहाँनिर यसको लागि पर्सनल बाल्कनी रहेको छ। ल हेर्नुहोस् है त, पर्सनल बाल्कनी तपाईँहरूले देखिहाल्नुभयो। र यो एकदमै उज्यालो रुम, दुई साइड झ्याल र यो अर्को साइड ढोका रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो रुमको दृश्य देखाइसकेको छु है त। यसै गरी यहाँनिर ओपन स्पेस है त, खुल्ला स्पेस, मजाको प्यासेज भन्दा पनि हुन्छ, खुल्ला स्पेस हेर्न सक्नुहुन्छ। यहाँनिर मजाले बसेर कपडाहरू धुन सक्नुहुन्छ। र यहाँनिर अगाडिपट्टि हेर्नुहोस्, यो मेन हाइवे बाटो है त, त्यसको बारेमा एकैछिनमा जानकारी दिन्छु। अझै माथि टपमा लाँदैछु तपाईँहरूलाई। यहाँनिर गोल भर्याङ रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले। अब तपाईँहरूलाई माथि टपमा लगेर वरिपरिको भ्यू छ है। अब तपाईँहरूले यो घरको छतमा आइसकेपछि तपाईँहरूले ट्याक्कै यो पारिपट्टि देखिरहनु भएको छ नि, आहा नि स्विजरल्यान्ड पार्क है। अब ठ्याक्कै यो घरको यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, दक्षिण साइड पश्चिम साइडतिर यो ठ्याक्कै चन्द्रगिरीको केबुल कार। अब पश्चिम फर्केको यो चिटिक्कको पूर्व पश्चिम फर्केको यो सुन्दर घरको दृश्य देखाइसकेको छु। र यो अगाडिपट्टि 20 फुटे बाटो भए तापनि होइन, मजाले केटाकेटी खेल्ने ठाउँ होइन, अगाडिपट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा कलोनी जस्तो छ, त्यो भएर सेपरेट ठाउँ भन्दा पनि हुन्छ है त। यस्तो राम्रो घरको दृश्य तलदेखि माथिसम्म तपाईँलाई सम्पूर्ण देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला है त। अब यो घर किन्दै गर्दा फाइदा के त? फाइदा चाहियो नि त। फाइदा लगभग तपाईँहरूलाई जग्गाको मूल्यमा आयो एउटा फाइदा है। यो एरियामा लगभग 60को हाराहारी जग्गाको मूल्य लगाइदिउँ, 60देखि 65 लाख चले पनि हाइवे बाटो त्यही नै हेर्न सक्नुहुन्छ। 20 फुटे बाटोमा 60को हिसाब गर्दा पनि लगभग तपाईँहरूले जग्गाको मूल्य हालेर यति राम्रो यति सुन्दर भूकम्पपछि बनेको घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। एउटा फाइदा भनेको त्यो भयो। अर्को फाइदा भनेको यो अगाडि सुरुङ मार्ग तपाईँहरूले देखिरहनु भएको छ। सुरुङ मार्गको ठ्याक्कै यो जङ्क्सन मेन पोइन्ट भइसकेपछि पछि व्यापार बिजनेस बढेर जाने त्यो त सबै भइ नै हाल्छ। दुईवटा फाइदा है। अब रुटको गाडी तपाईँहरू जताबाट आउँदा पनि पूर्व पश्चिमबाट जताबाट आउँदा पनि रुटको गाडीबाट टुक्क झरेर आफ्नो घरमा 3-4वटा कित्ता अगाडि आउँदा आइपुग्नुहुन्छ है त। अब पानी बत्ती होइन बाटो प्रशस्त मात्रामा सुविधा भइसकेपछि यो घर किन्दै गर्दा सस्तो ब्याजदरमा लोन पनि पाउनुहुन्छ। आहा, यस्तो राम्रो घर हेरिसक्नुभयो, तलदेखि माथिसम्म हेरिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिकाको ठ्याक्कै सुरुङ मार्गको जङ्क्सन पोइन्टको अगाडिपट्टि महिमा आवासको भित्री भागमा रहेको प्रभु ब्याङ्क नजिकै रहेको लगभग पूर्व पश्चिम हाइवेदेखि 3-4 कित्ता भित्र रहेको टक्कै हो ठुलो 20 फुटे बाटोमा रहेको एउटा कलोनी टाइपमा रहेको यो चिटिक्कको सुन्दर घर रहेको छ। 6 आना क्षेत्रफलमा बनेको 3 तालाको 2076 सालमा फिनिसिङ भएको भूकम्प पछाडि बनेको घर रहेको छ है। अब यो एरियामा तपाईँले आएर बुझ्नुहुन्छ 3-4 कित्ता अगाडि हाइवे बाटोमा कति चलेको छ, भित्री भागमा कति चलेको छ, 20 फुटे बाटोमा लगभग जग्गाको मूल्य भन्दा पनि हुन्छ है त। 6 आना क्षेत्रफलमा बनेको यस्तो राम्रो घर, अगाडिपट्टि मजाले 3वटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस र गार्डन स्पेस, पश्चिम फेस गरेको र भित्री भागमा पनि ठुला ठुला रुमहरू, उज्याला उज्याला बेडरुमहरू रहेको ठाउँमा यस्तो राम्रो घर बिक्रीमा रहेको छ है। अब यो घरको मूल्य जम्मा 3 करोड 90 लाख मात्रै राख्नुभएको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर दिनुहुन्छ है त। मौकाको फाइदा उठाइहाल्नु होला, ढिला नगर्नु। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।